जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। मूल स्वभाव क्षमतालाई चिन्न सिकाउने, सुख शान्ति समृद्धिको बाटो देखाउने। इच्छा शक्ति जोस जाँगर, इच्छा शक्ति जोस जाँगर उठाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। राष्ट्रभक्ति बन्नुपर्छ जीवन मार्ग चित्र, मानव सेवा भर्नुपर्छ सिधा आफूभित्र। सत्य सेवा सहयोगमा, सत्य सेवा सहयोगमा रमाउने ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। आँखा खोले प्रेम भाव बन्द गरे ध्यान, धैर्यता र सजगतामा पाइने दिव्य ज्ञान। श्रद्धा भक्ति करुणाले, श्रद्धा भक्ति करुणाले भरिएको ठाउँ। जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ, जीवन विज्ञान जाउँ न साथी, जीवन विज्ञान जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ। जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ, हे जाउँ न साथी, जाउँ न साथी, जाउँ न साथी, जाउँ। ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ, ध्यान ज्ञान उमङ्गमा रमाउने ठाउँ।
हरिओम। सम्पूर्ण अत्यन्तै अत्यन्तै आदरणीय प्रेमल मित्रहरूमा अन्तस हृदयदेखि हरिओमको नमन टक्र्याउँछु। सबैलाई हार्दिक स्वागत छ। सजिलो गरी बसौँ, मेरुदण्ड, गर्दन र शिरलाई सिधा बनाऊ, सजिलो गरी बसौँ सबैजना।
हातलाई ज्ञान मुद्रामा राखौँ। बुढी औँला र चोरी औँलाको टुप्पोलाई स्पर्श गर्दै घुँडाका माथितिर माथि नै फर्काएर राखिदेऊ। लामो गहिरो श्वास लिउँ, लामो गहिरो श्वासलाई छोडिदिउँ। पुरा पुरा आँखा बन्द छन्। म केवल आएको अनि गएको श्वासलाई याद गरिरहेको छु। यो ब्रह्म मुहूर्तमा रहेको ब्रह्माण्डमा रहेको सारा अमृत तत्त्व श्वासको माध्यमद्वारा मैले पान गरिरहेको छु। लामो गहिरो श्वास लिइरहँ पुरा पुरा। मेरा शरीरका सारा अङ्ग अङ्गलाई सिञ्चन गर्दै गर्दै मेरो नाभिसम्म पुगेको श्वासको याद गरौँ। बिस्तारै लामो गहिरो श्वासलाई छोडिदिउँ। कुनै हतार छैन। श्वासको साथमा म भित्रका सारा विजातीय तत्त्वहरू बहिर्गमन भइरहेका छन्। लामो गहिरो श्वास यो थाहा पाउँदै पाउँदै लामो गहिरो श्वास लिँदै छोड्दै गरेको आनन्द त्यसैमा डुबौँ पुरा पुरा। फेरि पनि श्वास लिउँ। लिएको श्वास कहाँ कहाँ प्रवेश गरिरहेको छ थाहा पाउँदै मैले लिएको श्वासको आवाज मेरै कानले नसुनोस्। म बिस्तारै श्वास लिने काम गरिरहेको छु। मेरो नाभि क्षेत्रसम्म श्वास पुगेको मैले थाहा पाएँ। बिस्तारै श्वासलाई छोडिदिउँ बाहिर, कुनै हतार छैन। मैले लिएको श्वासको समयभन्दा छोडेको श्वासको समय लामो बनेको मलाई अनुभूति भइरहेको छ। यही याद गर्दै गर्दै श्वास लिने र छोड्ने काममा म अभ्यस्त बनिसकेको छु। अब लामो श्वास लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ 3 पटकसम्म। सबैले एक साथमा प्रारम्भ गरौँ। दुवै हत्केलालाई जोडौँ, हृदय अगाडि राखिदेऊ, थोरै शिर झुकाइदेऊ। अब हामी बडो श्रद्धा भक्ति प्रेमले भरिँदै भरिँदै मन्त्रहरू उच्चारण गर्न लागिरहेका छौँ। प्रारम्भमा हामी जीवन ऊर्जा यही प्राण ऊर्जाको मन्त्र पढ्छौँ, त्यसपछि क्रमशः अरू मन्त्रहरू अगाडि बढाउँछौँ। एकसाथमा प्रारम्भ गरौँ। सूर्य समान तेजस्वी प्राणशक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाइदिउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। एकछिनसम्म शिरलाई झुकाइदिउँ। बिस्तारै शिरलाई माथि उठाउँ, बिस्तारै लामो श्वास लिँदै लिँदै छोड्दै छोड्दै सहज गर्नुहोस्। हरिओम। सम्पूर्णमा हजुरहरूलाई हार्दिक स्वागत छ। यो लुम्बिनी जीवन योग प्रयोगशालामा म आज सुलोचना शर्मा यहाँको प्रशिक्षकको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत छ। सबैले सबैको स्वागत गरौँ तालीको माध्यमद्वारा, खुसी हुँदै मुस्कुराउँदै। आहा, हार्दिक हार्दिक स्वागत छ। खुसी हुँदै मुस्कुराउँदै ताली भरिरहेका छौँ। आहा, आनन्द, अनुहारमा कान्ति, हृदयमा शान्ति। जब म शान्ति हुन्छ तब अनुहारमा कान्ति आउन सक्छ। हस्, हजुरहरू एकैछिनसम्म सानो सूक्ष्म व्यायामहरू गर्दै गर्नुहोला। म छोटो बोल्छु एकैछिनसम्म। आज मिति 2082 साल चैत्र महिनाको 22 गते, तदनुसार अङ्ग्रेजी तारिक अप्रिल 5 2026, नेपाल सम्बत 1146 चौलागा, आज वैशाख कृष्ण चतुर्थी तिथि आइतबार पर्न गएको छ। यस दिनमा हामी उपस्थित भएका छौँ ऊर्जा ध्यान गर्नका लागि। आज ऊर्जा ध्यानका क्रममा मैले सर्वप्रथम गुरुदेवको वाणीलाई अगाडि सारिरहेको छु। अहिले समय सान्दर्भिक वाणी रहन गएको छ। रोग महँगो हुन्छ, धेरै पैसा र मान्छेलाई सकेर मात्र जान्छ, तर आरोग्य सस्तो हुन्छ, बिना खर्चमा आर्जन गर्न सकिन्छ। त्यसैले हामी आरोग्य दिवस मनाउने सन्दर्भ पनि आइरहेको छ। यसको पूर्व सन्ध्यामा यही कुरालाई निम्त्याउँछौँ। हामी शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, सामाजिक स्वास्थ्य, सांस्कृतिक स्वास्थ्य, पर्यावरणीय वा प्राकृतिक स्वास्थ्य बन्नका लागि यसका लागि अभ्यासमा छौँ, यसको यात्रामा छौँ। यही क्रियालाई अगाडि बढाउन निरन्तर अभ्यास गरिरहेका छौँ। यही क्रियामा अगाडि जागरुक भएर रहन सकियोस्। आरोग्य दिवस उल्लासले मनाउँदै मनाउँदै हामी सम्पूर्णमा आरोग्य वृद्धि हुन सकोस्, शुभकामना। अब यसभन्दा अगाडि म आजको विधितर्फ लम्कन्छु। अत्यन्तै आनन्दको विधि छ। हजुरहरूले त नामै यो विधि होला भनेर अड्कल गरिसक्नु भएको छ। आजको विधि छ सञ्जीवनी योग। आरोग्य बन्नका लागि सञ्जीवनी योग अत्यन्तै महत्त्वपूर्ण। यो सञ्जीवनी योग यसले हामीभित्रको मोटोपन घटाउने, बोसो घटाउने, जोर्नी जोर्नी स्वस्थकर बनाउने, रक्त सञ्चार प्रणालीलाई गतिशील बनाउने, स्नायु प्रणालीलाई तेजोमय बनाउने, रोग प्रतिरोधी क्षमताको विकास गर्ने, आत्मविश्वास जोस जागर वृद्धि गर्ने, जागेको ऊर्जालाई आनन्दमा रूपान्तरण गर्ने, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्ने यस्तो प्रकारको विधि रहन गएको छ। यो हामी गर्छौँ र सञ्जीवनी वास्तवमा सञ्जीवनी नै पान गरेको अनुभूति गर्छौँ। यो विधिमा आज हामी अगाडि बढिरहेका छौँ। अब जति हामीलाई हाम्रो स्वास्थ्य अवस्थाले, आफ्नो शारीरिक अवस्थाले जति दिन्छ नि साथ, त्यति मात्रै गर्नुपर्छ। एकैचोटि कडा कडा चाहिँ गर्छु म शारीरिक सञ्चालनमा भनेर हुँदैन। अब बिस्तारै त्यसलाई चलाएर शरीरलाई फकाउँदै फकाउँदै गर्नुपर्छ। आफ्नो क्षमता जति छ त्यति गर्नुपर्छ। क्षमताको अतिक्रमण नगरिकन गर्छौँ हामी। अब जुममा बस्दा त ओछ्यानबाट भर्खर उठेका छौँ। ओछ्यानबाट भर्खर उठ्दा उठ्दै कडा प्रकारका क्रियाहरू गर्नु हुँदैन। अब हामी सबैजना उठौँ, सञ्जीवनी योग गरौँ। बिस्तारै अगाडि पछाडि गर्दै गरौँ, बिस्तारै अगाडि पछाडि गर्दै गरौँ, अगाडि पछाडि। पहिले हामी सञ्जीवनीको उसभित्र पस्नुभन्दा पनि शरीरलाई अलिकति फकाउँ, अलिकति तताउँ, आनन्द दिलाउँ शरीरलाई। अगाडि पछाडि गर्दै गरौँ, बडो खुसी हुँदै मुस्कुराउँदै।
आहा म भाग्यमानी हुँ, मैले गर्न पाएँ भन्दै भन्दै अगाडि पछाडि पहिले अगाडि पछाडि गरौँ, पुरा पुरा आनन्द लिँदै लिँदै। अनि एकैछिन त्यो शरीरलाई चलाउनका लागि एकैछिन त्यही दगुरे जस्तो गरौँ शरीरलाई। अब उठेर हतार हतार खोलेको रहेछ भने गाह्रो हुन्छ, केही गरेको रहेछ भने ठिक छ। अलिकति अब हातलाई तनक्क यसरी बाँधेर माथि तन्क्यौँ त तनक्क, पुरा पुरा माथि तन्क्यौँ, पुरा पुरा तन्क्यौँ। अब शरीरलाई एकैछिन कम्पन गरिदिउँ त, शरीरलाई एकैछिन कम्पन गरिदिउँ, पुरा पुरा छिटो छिटो कम्पन गरिदिउँ। यसो गरेपछि हाम्रो शरीर पुरा जे गरे पनि गर्न योग्य बन्छ। एकैचोटि पछि एकदम गाह्रा व्यायामहरू गर्न हुँदैन। उठेपछि फेरि शरीरलाई सन्तुलित बनाउन हामी अगाडि बढेका छौँ। ठिक छ, अब हामीले जे गर्न पनि सक्ने बनेका छौँ। अब हामी बिस्तारै क्रियालाई अगाडि बढाउँछौँ है त। ल सन्धि पनि थालौँ, छाती अगाडि हात राखिदिउँ। अब बिस्तारै श्वास छोड्दै छोड्दै ल यसरी 2, 27, 28, 29, 30 छोडिदिउँ। यसलाई छोडिदिउँ। अब हामी काँधामा हात राखौँ, कुहुनाले विपरीत घुँडालाई छुने प्रयास गरौँ, ढाड नखुम्च्याइ ननिँदै। 1, 2, 3, 4, 27, 28, 29, 30 छोडिदिउँ। यसलाई पनि छोडिदिउँ। आहा, बडो आनन्द आयो। अब हामी आरा छेर्ने काम गर्छौँ। दाहिने गोडालाई अगाडि राखौँ। अब हामीलाई थाहा छ। अब बिस्तारै श्वास भर्दै भर्दै आरा पछाडि तानौँ, अगाडि खुट्टालाई टेकेर पन्जा उठाउँ, श्वास छोड्दै ठेलौँ। 2, 15 चोटि गऱ्यौँ। अब तल माथि श्वास भर्दै माथि जाउँ, श्वास छोड्दै तल, माथि तल आरा। 1, 2, 16, 15 छोडिदिउँ यसलाई। आहा, पुरा पुरा श्वास फाल्दा आरा चिरेको जस्तै आवाज आउँछ। अब देब्रे गोडो अगाडि, श्वास भर्दै भर्दै अगाडि यसरी पछाडि तानु, छोड्दै अगाडि। 1, 2, 3, 4, 15 छोडिदिउँ। अब माथि तल, श्वास भर्दै माथि, छोड्दै तल। 1, 10, 11, 12, 13, 14, 15। छोडिदिउँ। अब यसलाई अब विश्राम गरौँ पुरा पुरा। श्वास भर्दै भर्दै बिचमा दायाँ बायाँ जाँदाखेरि हामीले श्वास छोडिरहेका छौँ। रिल्याक्स। आहा, आनन्द। म आरोग्य भन्ने यात्रामा मेरो शरीर, मेरो भावनात्मक अवस्था, मानसिक अवस्थालाई स्वस्थ बनाउन म क्रिया गरिरहेको छु। पुरा पुरा, आहा, पुरा पुरा क्रिया गरिरहेको छु। केवल श्वासमा याद गरिरहेको छु। आनन्द प्राप्त भइरहेको छ। शारीरिक, मानसिक, भावनात्मक स्वास्थ्य मैले प्राप्त गरिरहेको छु। जे गर्दैछु त्यसमा डुबिरहेको छु। अब छोडिदिउँ यसलाई। अब हामी उपचरण 2 मा जान्छौँ बिस्तारै। अब हामी गोडा काँध बराबर दूरीमा टेकौँ। अब हामी बडो आनन्दले आकाशमा खुस भएर उडिरहेको चरा जस्तो हुन्छौँ। सुरु गरौँ। 1, 2, 3, 4। तल जाँदा हामी श्वास छोड्छौँ, माथि आउँदा लिन्छौँ। 26, 27, 28, 29, 30। छोडिदिउँ। आहा आहा, आनन्द प्राप्त भयो। अब हामी गोडालाई अलिक पर टेक्छौँ। अब श्वास त्यही तरिकाले विपरीततिर जाँदाखेरि अर्कापट्टिको घुँडा सिधा हुन्छ है। श्वास लिँदै छोडौँ, लिँदै छोडौँ। 2, 25, 26, 27, 28, 29, 30। छोडिदिउँ। आहा, गोडो यही टाढै टेकेको अवस्थामा छ। अब बिस्तारै हामी श्वास भर्छौँ, यसरी जान्छौँ, श्वास छोड्दै यसरी श्वास तल फाल्छौँ, घुँडाले तल छुन खोज्छौँ, फेरि श्वास लिन्छौँ, फेरि यतातिर गएर श्वास छोड्छौँ। सुरु गरौँ। 1, 2, 27, 28, 29, छोडिदिउँ, यसलाई छोडिदिउँ। अब हामी ठुलो आरती गर्छौँ। आफूभित्रको ईश्वरलाई स्मरण गर्दै हातलाई राखौँ, श्वास भर्दै माथि, श्वास छोड्दै तल, पुरा पुरा बिस्तारै भर्दै माथि छोड्दै तल, श्वास भर्दै माथि छोड्दै तल, आहा, भर्दै माथि छोड्दै तल, श्वास भर्दै माथि। विपरीत गर्ने हो। अब विपरीत विपरीत पुरा पुरा जे गर्दैछु त्यसैमा याद।
पनि अब विश्राम गरौँ, पुरा पुरा रिल्याक्स, पुरा पुरा दायाँ बायाँ जाँदा हाम्रो एकाग्रता वृद्धि भएको छ। पुरा पुरा बिचमा श्वास लिन्छौँ, दायाँ बायाँ पुग्दा श्वास छोडिरहेका छौँ। कम्मरमा हात बेरिएको छ। आफूलाई अनुभव भइसके पछाडि आँखा बन्द गर्दा हुन्छ। पुरा पुरा जे गरिन्छ त्यसैमा याद, पुरा पुरा जे गरिन्छ त्यसैमा याद। म पुरा याद गर्दै आफ्नो कार्यमा अगाडि बढिरहेको छु। पुरा पुरा आहा आनन्द प्राप्त भएको छ, आनन्द प्राप्त भएको छ। छोडिदिने यो क्रियालाई छोडिदिउँ। अब हामी अर्को उपकरणमा जान्छौँ। बिस्तारै अर्को उपकरणमा हामी श्वास फाल्दै गर्दन पछाडि हात राख्छौँ। सुरु गरौँ। 1 2 3 4, श्वास फाल्दै है पुरा पुरा। 27 28 29 30 छोडिदिउँ। आहा आहा आनन्द प्राप्त भयो। अब हामी क्रियालाई अगाडि बढाउँछौँ अझै। अब त्रिकोणासन। दाहिने हातलाई तल चिप्ल्याउँछौँ, देब्रे हात माथि उठाउँछौँ, श्वास छोड्दै तल झुक्छौँ। सुरु गरौँ। हामी सबैलाई थाहा छ। 1 भर्दै माथि, 2 3, श्वास छोड्दै तल भर्दै माथि, 4, दृष्टि माथि उठेको हातमा, छोडिदिउँ यसलाई, छोडिदिउँ, उठौँ, सिधा बनाउँ त। आहा प्राप्त भएको आनन्दको याद। अब हामी दाहिने हातले देब्रे बुढा कमर छुने प्रयास गर्ने हो। दृष्टि उठेको हातमाथि। सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10। छिटो सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, अझै छिटो। 27 28 29 30 छोडिदिउँ। आहा टक्क उठौँ त। आहा रिगटा लाग्न सक्छ, याद गर्नु। आहा आनन्द प्राप्त भयो, पुरा पुरा आनन्द प्राप्त भयो। अब हामी यसको अन्तिम हातलाई पछाडि एउटा हत्केलालाई अर्को हातले समातिदिउँ। श्वास भर्दै पछाडि कति सकिन्छ तन्क्यौँ, श्वास छोड्दै सिधा, भर्दै पछाडि छोड्दै सिधा, भर्दै पछाडि छोड्दै सिधा। 4 5 6 28 29 30 छोड्यो। अब फेरि हामी रिल्याक्स, पुरा पुरा कम्मरमा हात बेर्दै दायाँ बायाँ घुमेका छौँ, सबैलाई थाहा छ। बिचमा श्वास भरिरहेको छ, दायाँ बायाँ जाँदा श्वास फालिरहेका छौँ।
आहा, आनन्दको खजाना म भित्रै छ नि, मैले प्राप्त गरिरहेको छु। पुरा पुरा म आरोग्य बन्ने यात्रामा पुरा अगाडि बढिरहेको छु। जे गर्छु त्यसैमा याद। आहा, छोडिदिउँ, यसलाई पनि छोडिदिउँ। अब हामी अर्को उपचारमा जान्छौँ है त। अब अर्को उपचारमा सबैलाई थाहा छ, श्वास भर्दै दायाँ बायाँ हात तल पार्ने, छोड्दै तिघ्रामा ताली। 1, 2, 27, 28, 29, 30। छोडिदिउँ, यसलाई पनि छोडिदिउँ। हातको वजन कति वृद्धि भयो आफूले आफूलाई याद गरौँ, कहाँ कहाँ प्रभाव परेको छ। अब हामी हातकै क्रिया गर्छौँ। अगाडि राखिएको कडा वस्तुलाई प्रहार गर्न श्वास फाल्दै सुरु गरौँ। 1, 27, 28, 29, 30। छोडिदिउँ। आहा, छोडिदिउँ। अगाडि राखिएको वस्तु कच्याकुचुक पुरा पुरा। हातमा वृद्धि भएको वजनलाई याद गरौँ त आफ्नै क्रियाबाट। टक्क अड्यौँ, छोडिदिउँ, छोडिदिउँ। अब हामी यसैको हातकै छ, श्वास भर्दै माथि सिधा शिरमाथि हात राखेर ताली, तल तिघ्रामा ताली। 1, 2, 3, 27, 28, 29, 30। छोडिदिउँ। यसलाई पनि कहाँ कहाँ प्रभाव पर्यो, आफूलाई परेको प्रभावको याद गरौँ त। हेर्नुहोस्, हाम्रो गर्दनदेखि हाम्रो यो चाहिँ काँधको क्षेत्र, हात पुरा पुरा आफूले गरेको कार्यबाट अझै हामी तालीकै काम गर्छौँ। श्वास छोड्दै अगाडि ताली, श्वास भर्दै पछाडि ताली। 1, 2, 3, 4, 5, 29, 30। छोडिदिउँ। आहा, यो तालीको काम पनि सक्यो। अब हामी फेरि रिल्याक्स गरौँ। आहा, पुरा पुरा आइसके पछाडि आफूलाई आँखा बन्द गरेर गर्दा हुन्छ। पुरा पुरा कम्मर घुमिरहेको छ, हात कम्मरमा बेरिएको छ। मेरो ध्यान प्राणायाममा, श्वास लिने अनि छोड्ने काम मेरो शरीर मनलाई जोडेको छ, मेरो भावना पवित्र बनेको छ, म स्वस्थ बन्ने यात्रामा अगाडि बढिरहेको छु। पुरा पुरा आहा, पुरा पुरा आनन्द वृद्धि भइरहेको छ, आनन्द वृद्धि भइरहेको छ। छोडिदिउँ यसलाई पनि। अब हामी अर्को क्रियामा अगाडि बढ्छौँ। अब हामी यी हाम्रा क्रियाहरूबाट हाम्रा चक्रहरूलाई पुरा सञ्चालन गरिरहेको छ, हामीले थाहै नपाई। तर जे गर्छौँ, कुन चक्र चल्यो भन्नुभन्दा पनि जे गर्छौँ होसले गर्छौँ, ध्यान दिएर गर्छौँ, सजग भएर गर्छौँ। अब हामी नाभि क्षेत्रमादेखि श्वास भर्दै भर्दै माथि जान्छौँ, गोडालाई अलिक पर टेकाउँछौँ, अनि तल जाँदा भरियाले भारी बिछाएर सुस्क्यालाई जस्तो। 1, 2, 27, 28, 29, 30। छोडिदियो, छोडिदिउँ। तरिका उही हो। अघि हामीले सुस्केर हाल्यौँ, अब हामी भूको आवाज निकाल्छौँ। एकदम यो गलालाई पनि यहाँ नाभिदेखि आएको श्वासलाई गलाबाट फाल्दै सुरु गरौँ। श्वास भर्दै माथि जान्छौँ। भू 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 भू। 27, हो, 28, हो, 29, हो, 30। छोडिदियो। हाम्रो नाभि क्षेत्र, यो हृदय क्षेत्र बडो सभ्य, अत्यन्तै पवित्र निर्मल बनेको छ। हामीसँग कुनै कुण्ठा छैन, डर बास तनाव छैन, एकदम उत्साह जोस जागर बढेको अवस्थामा छौँ। पुरा पुरा आनन्द वृद्धि भएको छ। अब हामी हाम्रो क्षमताको अतिक्रमण नगरौँ। ढाड दुख्ने समस्या भएकाले याद गर्नुहोला। अब हामी बञ्चरे बनाउँछौँ। दाउरा चिर्ने, टाङमुनि छिर्ने। त्यो दाउरा चिरेको बेला चाहिँ हाम्रो बाहिर हुँ मात्रै होइन, यहाँ भित्र नाभि क्षेत्रदेखिको ह प्रकारको आवाज आउँछ। पुरा पुरा श्वास भर्दै माथि जाउँ। छोडिदिउँ, छोडिदिउँ। पुग्यो दाउरा, पुग्यो। आहा, म स्वस्थ पनि बनिसकेँ, मलाई दाउरा नै पुग्यो। गर्मी पलाएको छ, अब धेरै दाउरा चाहिँदैन, जाडो सकिएको छ, छोडिदिउँ। अब पुरा पुरा आनन्द छ। अब यसको उपचारको अन्तिम श्वास भर्दै भर्दै विशाल छाती बनाउने, श्वास छोड्दै अगाडि जाने। 1, 2, 3, 28, 29, 30। छोडिदिउँ। यसलाई पनि रिल्याक्स गरिदिउँ, पुरा पुरा रिल्याक्स। आहा, आनन्दको खजाना आफूभित्रै छ, म भित्रै छ। मैले आफूलाई निहाल्दै म आनन्द वृद्धि गरिरहेको छु। आहा, मेरो शरीर स्वस्थ, मन स्वस्थ, मेरो भावना स्वस्थ। हा हा, यही यात्रामा छु। यही क्रमबाट अगाडि बढ्दै अरू स्वास्थ्यलाई पनि हामी अगाडि बढाइरहेका छौँ। हामी सामाजिक स्वास्थ्यमा छौँ, यति धेरै भेला भएर स्वास्थ्यका क्रिया गरिरहेका छौँ। हाम्रो सांस्कृतिक स्वास्थ्य संस्कृति नै बनिसकेका छ। हेर्नुहोस् त, यही क्रियामा हामी एकाबद्ध भएर लागेका छौँ। पुरा पुरा हाम्रो आफूभित्रको प्रकृति र बाहिरको प्रकृतिलाई नै स्वस्थ बनाइरहेका छौँ। आहा, आरोग्य त छोडिदिनुहोस्, क्रियालाई पनि छोडिदिनुहोस्, पुरा पुरा गलियो कि। अब एकछिन बसौँ त, बसौँ है त। कसरी बस्छौँ? हावाको कुर्सीमा हरिओम आराम हुनुहुन्छ होइन, स्वस्थ बनिसकेका छौँ। समातौँ नारी नारीमा हातले, अब पछाडि लगेर श्वास छोडौँ। 1 2 27 28 29 30। आहा, कहाँ कहाँ पऱ्यो प्रभाव याद गर्नु, छोडिदिउँ। घुँडामा हात राखौँ, टक्कसँगले घुँडालाई घुमाइदिउँ त पुरा। तनक्क तन्किँदा श्वास भर्छौँ, खुम्चिएको अवस्थामा श्वास छोड्छौँ पुरा पुरा। 4 5 6 7 8। विपरीत विपरीत गरौँ, विपरीत घुमाइदिउँ पुरा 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 पुरा। आहा, आनन्द प्राप्त। छोडिदिनु यसलाई, रमाइलो लाग्छ, छोड्ने बेला आइहाल्छ। आहा, म एकाग्र छु। अब कम्मरमा हात राखौँ, यो तल कम्मरभन्दा तलको भागलाई घुमाइदिउँ पुरा पुरा। श्वास मिलाउँदै पुरा पुरा गरौँ। आहा आहा, कति राम्रो गर्नुभएको छ हजुरहरूले। म हेरिरहेको छु ग्यालरीमा गएर, सबैको अत्यन्तै राम्रो। 13 14 15। विपरीत घुमाइदिउँ अब, विपरीत पुरा पुरा। प्राणायाम मिलाउँदै है, श्वास लिँदै छोड्दै। श्वासप्रतिको सजगता, मेरो शरीरमा भएको क्रिया, मेरो श्वासप्रतिको सजगता, मेरो मनले त्यसैमा टिपेको छ अनि म सजग भएर मेरो भाव जोडिरहेको छु। आहा, कति आनन्द, पुरा पुरा आनन्द प्राप्त भएको छ, पुरा पुरा। आहा, मेरो कम्मरभन्दा तलको भाग छोडिदिउँ। अब हामी कम्मरभन्दा माथिको भागलाई घुमाउँछौँ है। जसरी हात राख्दा पनि हुन्छ, तर मेरुदण्डको भाग पुरा पुरा घुमोस्। सुरु गरौँ। श्वास भर्दै माथि, छोड्दै तल, पुरा पुरा कम्मरभन्दा माथि मात्रै है। विपरीत गरिदिउँ, विपरीत। अब पुरा पुरा मेरुदण्डको भाग पुरा पुरा चलेको छ कि छैन आफै याद गर्नु त। कम्मरभन्दा माथि पुरा पुरा जे गर्दैछौँ त्यसैमा सजग भएर जोडिँदै गइरहेका छौँ। आनन्द वृद्धि भइरहेको। मेरो रोजाइ, मैले रोजेको क्रिया प्राप्त गरेको छु अनि आफूभित्र आनन्दको वृद्धि। छोडिदिउँ क्रियालाई पनि पुरा पुरा छोडिदिउँ। जे गर्दैछौँ आनन्द जसरी गर्दा छोडिदिउँ। अब हामी अर्को उपचरणमा जान्छौँ। अब हामी हातलाई काँधमा राखिदिउँ, श्वास भर्दै भर्दै कुइनी नमन, श्वास भर्दै माथि छोड्दै तल, एक भर्दै माथि छोड्दै तल, पुरा पुरा काम छोड्छ है, कुनै हतार छैन। श्वास भर्दै माथि छोड्दै तल, श्वास भर्दै माथि छोड्दै तल, श्वास भर्दै माथि छोड्दै तल, पुरा पुरा। आहा, आनन्द। अब विपरीत गरौँ, विपरीत विपरीत घुमाइदिउँ पुरा पुरा। पछाडिबाट आउँदा पनि कान छोइरहेको छ मेरो, म क्रियामा एकाग्र बनेको छु। प्राणायामको गति मैले मिलाइरहेको छु। केवल म जे गर्छु होसले गर्छु, सजग भएर गर्छु, त्यसैमा म डुबिरहेको। आहा, आनन्द, म भित्रको आनन्दको खजाना। आहा, पुरा पुरा त्यसै। आहा, छोडिदिउँ यसलाई, यिनी सक्यो, छोडिदिउँ। अब हामी अर्को क्रिया गर्छौँ, यहाँ कुम्भक सहित गर्छौँ। यसले चाहिँ हाम्रो गर्दनलाई, छातीको क्षेत्रलाई पुरा पुरा यो कहाँलाई याद गर्छ। ल लक गरौँ, हात साङ्ली बनाऊ, श्वास भर्दै भर्दै पछाडि लैजाउँ, पुरा पुरा श्वास भित्रै रोकेर तानौँ, पुरा पुरा कुना नै ताना तान कहाँ कहाँ प्रभाव पर्यो याद गरौँ। अब यसलाई यो लकलाई विपरीतपट्टिबाट गरौँ। श्वास भर्दै भर्दै पछाडि लैजाउँ, श्वास रोकौँ, ताना तान गरौँ। आहा, आहा, आनन्दको खजाना। फेरि लक गरौँ, श्वास भरौँ, अगाडि नै सिधा चिउडाका सिधा राखौँ, ताना तान गरौँ। आहा, विपरीत साङ्ली बनाऊ, श्वास भरौँ, रोकौँ, ताना तान गरौँ। आहा, आफ्नै कार्यबाट आफैमा पसिनै पसिना आइसक्यो, गर्मी बढ्यो, हेर्नुहोस् त गर्मी अब बढेकै पनि हो आफूमा। अब पङ्खा लगाइदिउँ ल, सामान्य हातले पङ्खा लगाइदिउँ। शीतलता प्राप्त गर्नका लागि पुरा पुरा श्वास भर्दै माथि हात गएको छ, छोड्दै तल गएको छ, अलिअलि त शीतल भयो। म जे गर्दैछु एकाग्र बनेको छु, शीतलता प्राप्त भइरहेको छ। आफ्नै कार्यबाट पुरा पुरा पुगेन है, यसले पुगेन। अब हामी बिजुली पङ्खा लगाउँ ल, पुगेन यसलाई पुरा पुरा चलाइदिउँ, पङ्खा चलाइदिउँ। 1 2 3 4। विपरीत विपरीत पनि चलाउँ, विपरीत पनि, अर्कापट्टि पनि चलाउँ। अब चाहिँ शीतल भयो। अब रिल्याक्स गरिदिउँ, पुरा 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 रिल्याक्स, पुरा पुरा आनन्द। कति वृद्धि भयो शरीरमा, कतै केही छैन, मनले केही सोच्नै भ्याएन, ऊ काममा सधैँ तुलिरहेको छ। शरीरसँग मेरो मन, मेरो भाव जोडिएको छ अनि समूहमा मिलेर काम गरेका छौँ। आनन्द, आहा, म आरोग्य बनेको छु, आरोग्यताको यात्रा मेरो। आहा, आनन्द वृद्धि भइरहेको छ। आहा, छोडिदिउँ यी सारा क्रियाहरूलाई छोडिदिउँ। अब हामी टक्क एकछिन आँखा बन्द गरेर आफूलाई याद गरौँ त। आहा, म भित्र वृद्धि भएको आनन्द। अब हामी यसको अर्को चरणमा गइरहेका छौँ। अब हामी गर्छौँ नमस्कार प्राणायाम। पुरा पुरा अब नमस्कार प्राणायाम मैले लाएँ है त। हजुरको ल, नमस्कार प्राणायाम सबैलाई थाहा छ हामीले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुरा। दुईटा औँलालाई छोड्नु होला, श्वास फाल्दै फाल्दै पुरा घुँडा खुम्च्याएर पुरा पुरा। आहा, पुरा श्वास फाल्नु, पुरा पुरा श्वास फाल्नु, घुँडा खुम्च्याउँदै सकिन्छ, घुँडा दुखेको छैन भने घुँडा खुम्च्याउँदै गर्न सक्नुहुन्छ। बडो आनन्दले गरौँ क्रिया। छोडिदिउँ, टक्क अड्यौँ, छोडिदिउँ त। आँखा बन्द गरेर आफूलाई याद गरौँ। आफूले गरेको क्रियाबाट आफूभित्र प्राप्त भएको आनन्द, वृद्धि भएको आनन्द। आहा, मेरो मुटु फोक्सो कलेजो सारा सारा सफा भइसके। मैले नमस्कार प्राणायाम गरेँ, केवल मैले दिन प्रयत्न गरेँ, मैले जति दिन खोजेँ त्यति आफूमा वृद्धि हुने यो नियम यसमा पनि भयो। श्वास फाल्नमा जोड भयो। अब हामी आनन्द वृद्धि भएको छ। जब अब आनन्दमा वृद्धि हुन्छ अनि के गर्छौँ हामी? हाँस्न सक्छौँ। अब दिल खोलेर हाँस्ने बडो आनन्दले। हामी सबै अनम्युट है त, सबै अनम्युट हौँ। दिल खोलेर हाँस्ने बडो आनन्दले। आ ओ।
पनि हाँसेका।
छोडिदिउँ आफ्नो हँसाइलाई, छोडिदिउँ, रोकिदिउँ हाँसोलाई। हेर्नु त, वृद्धि भएको हाँसोलाई रोक्न कति कडा कडा छ। आफूभित्र आनन्द प्राप्त भएपछि यति भित्र गहिरिन सकिन्छ। अब हामी यसरी हाँस्न सकेपछि आनन्दका गहिराइमा लगातार डुलिरहेका छौँ, डुबिरहेका छौँ। अब हामी अझै गहिरो आनन्दमा डुब्नका लागि अब हामी कीर्तन गर्छौँ। सबैजना उठौँ त, कीर्तन गर्छौँ। आज हामी सङ्गीतका तालमा बडो आनन्दले, यहाँ काहीँ प्रतिस्पर्धा छैन है त, केही प्रतिस्पर्धा छैन। बडो आनन्दले, बडो आनन्दले।
पुरा प्रवेश गर्दा एकाग्रतामा डुबिरहेका हुन्छौँ। पुरा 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 पुरा। एकाग्र हुँदै। गहिराइमा डुब्नुहोस्। ध्यान। आहा। अलिक सास लिनुहोस्, तारा निकालिदिनुहोस्, शान्त निकालिदिनुहोस्।
पौडेलज्यू, आहा, कृष्णमाया बरालज्यू, आहा आहा आहा, सोनम पाण्डेज्यू, पुष्प शर्माज्यू, आहा, मुना थापाज्यू, आहा आहा, सुलोचना श्रेष्ठज्यू, बडो दुखी आनन्दका गहिराइमा, आहा आहा, रञ्जना खनालज्यू, आहा, पदम ढकालज्यू, आहा, करण थापाज्यू, सोमाज्यू कता लुक्नु भयो नि त, टिभीले देखेन, आहा, सोमादेवी कटुवाज्यू, आहा आहा, कल्याण मित्र शान्त प्रधानज्यू, आहा आहा आहा, कल्याण मित्र इन्द्र पाण्डे आहा आहा आहा, जमाइरहेका छौँ। बिस्तारै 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 रोकिदिउँ, यसलाई रोकिदिउँ। टक्क अड्यौँ त, टक्क अड्यौँ। आफू जस्तो अवस्थामा छौँ त्यही अवस्थामा रोक्यौँ। टक्क आनन्दको खजाना आफूभित्र कति वृद्धि भएको छ आफूले आफूलाई निहालौँ बन्द आँखाले। अब हामी अन्तिम चरणमा आइसकेका छौँ। अब हामी ध्यानमा जान लागिरहेका छौँ। सकिन्छ भने हामी खडासनमै टिक्न सक्छौँ भने खडासनमै रहौँ, होइन गाह्रो हुन्छ भने आफूलाई जुन आसन सहज हुन्छ त्यही आसनमा बसौँ। भर्सक त्यो आसन लिएको बेला हाम्रो आसन नडगमगाओस् है, एकाग्र भएर रहन सक्ने आसनमा रहौँ, पुरा पुरा रहौँ। सजिलो आसनलाई रोजौँ सबैले। सजिलो आसनमा खडासनमा भए टक्क शरीर सिधा उभिएको छ, शरीर सिधा छ, दुवै हात लत्रक्क तल झरेका छन्, दुईटै घुँडाले शरीरको भारलाई थामेको छ। म मेरो शरीर नहल्लाई म टिक्न सक्छु भन्ने भाव उनीहरू पुरा खडासनमा रहनुभएको छ। टक्क अड्यौँ। सुखासनमा रहने मित्रहरू मेरुदण्ड, गर्दन र शिरलाई सिधा बनाऊ। हातलाई ज्ञान मुद्रामा बुढी औँला र चोरी औँलाको टुप्पोलाई स्पर्श गरौँ। घुँडाको माथितिरै फर्काएर अर्ध मुष्ठी अवस्थामा राखिदिउँ। आँखालाई आराम साथ बन्द गरिदिउँ। पुरा पुरा लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। शवासनमा त पक्कै पनि जानुभएको छैन, कोही जानुभएको छ भने शरीरलाई सिधा त बनाइहाल्छौँ। टक्क पिठ्यौँपट्टिको भाग जमिनमा पुरा पुरा प्यारो मातृभूमिको काखमा पुरा बर्लङ्ग लडिएको छ। ऊर्ध्वमुखी बन्दै दुवै हात सिधा, घोडा सिधा, कुर्कुच्चाले टेक्दै पन्जाको भाग दायाँ। आफूले आफूलाई सङ्कल्प गरौँ, अबको ध्यानको समयभन्दा भरिमा म मेरो शरीरलाई अलिकति पनि हल्लाउँदिन, शरीर हल्लिँदैन, विचार हल्लिँदैन, मन चल्दैन, एकाग्र बनेर देख्छु भन्ने भाव आफूमा राख्दै लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। पुरा पुरा दुवै आँखाको आँखी भौँको बीचमा दृष्टि परेको छ। त्यही हेरौँ, जस्तो आकार देखिन्छ, जस्तो रङ देखिन्छ स्वीकारौँ। जे देखिन्छ त्यसैमा स्वीकार्दै खुसी बनौँ। लामो गहिरो श्वास आइरहेको छ, गइरहेको छ। मेरो यो प्राण शक्ति, मेरो यो जीवनदायिनी शक्ति, मेरो ऊर्जा, मेरो जीवन रक्षा गर्नेवाला प्राण आइरहेको छ, गइरहेको छ। त्यसैलाई निहालिरहेको छु। त्यही छ अनि म छु, त्यो छैन म हुन सक्दिनँ। यसलाई केले पठाइरहेको छ, केले दिइरहेको छ? म यही प्राप्त गरेर आनन्दमा आफ्ना क्रियाहरू अगाडि बढाउन सफल भइरहेको छु। यही जीवनदायिनी शक्ति प्राण ऊर्जालाई निहाल्दै यो आउँदै गरेको, शरीरभरि व्याप्त भएको अनि जाँदै गरेको अवस्थालाई निहाल्दै, त्यसैलाई हेर्दै, त्यसैभित्र रमाउँदै आनन्द प्राप्त गरिरहेको छु। म भित्रको आनन्दको खजाना मैले पाइरहेको छु। एकाग्र बनेर त्यसैलाई निहाल्दै म आनन्दमा डुबिरहेको छु, डुबिरहेको छु, डुबिरहेको छु। आनन्द, आनन्द, आनन्द।
सधैँभरि बाहिर मात्र, खोजिरहे सधैँभरि बाहिर मात्र, सुखको कारखाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। भौतारिँदै पुगे मठ मन्दिर गुम्बा, भौतारिँदै पुगे मठ मन्दिर गुम्बा, ईश्वरको ठेगाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। मलाई मैले भन्दा बढी माया गर्ने, मलाई मैले भन्दा बढी माया गर्ने असली दिवाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ। खुसी सोर्याना म भित्रै रहेछ। खुसी सोर्याना म भित्रै रहेछ। आनन्दको खजाना म भित्रै रहेछ।
शान्ति दिँदै सुरु गरौँ। ताडासनमा रहने मित्रहरू बिस्तारै
आनन्दको खजाना म भित्रै रहेछ।
आँखा बन्द रहन्। शवासनमा रहनेहरूका मित्रहरू दाहिने गोडको फर्केर देब्रे हातको सहाराले उठेको वज्रासन रोकौँ।
आनन्दको खजाना म भित्रै रहेछ।
ध्यानस्थ रहिरहन सक्नेहरू रहिरहन सक्नुहुन्छ, आँखा बन्द रहन्। सुखासनमा रहने मित्रको शरीरलाई खोकोलो सजिलो बनाऊ।
आनन्दको खजाना
आफूभित्रको खजाना आफैभित्र भएको सङ्गीतको श्रवण गरेर आनन्दको खजाना आफूले प्राप्त गरेको अनुभूति वृद्धि भइरहेको छ।
म भित्रै रहेछ।
यसैमा डुबिरहेका छौँ।
यो खजानालाई प्राप्त भएर गरेर वृद्धि भएको आनन्दमा लामो श्वास लिउँ। पुरा पुरा श्वास भरिएको छ, नाभिसम्म पुगेको श्वासको याद भएको छ। श्वास बिस्तारै छोडिदिउँ बाहिर। छोडिएको श्वासमा पनि त्यो आनन्द बाहिर गइरहेको छ। मेरो प्रकृति, मेरो वातावरणलाई पनि आनन्द वृद्धि गरेको छ। मेरो मन, मेरो भाव, मेरो सोचाइ, मेरा क्रियाबाट पुरा पुरा म भित्र पनि आरोग्यता वृद्धि भयो, बाहिर पनि त्यही पोखिएको छ पुरा पुरा। अब लामो गहिरो श्वास लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ 3 पटकसम्म एक साथमा प्रारम्भ गरौँ। दुवै हत्केलालाई हृदय अगाडि जोडिदिउँ, थोरै शिर झुकाउँ। श्रद्धा भक्ति प्रेमले भरिँदै भरिँदै अत्यन्तै श्रद्धेयहरू सबैप्रति स्मरण गर्दै अब हामी गुरु वन्दना गर्न लागिरहेका छौँ। एक साथमा प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाइदिउँ, धरती माताको चरणमा शिरले स्पर्श गरौँ, प्रणाम गरौँ, सबै सबैप्रति श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै श्वास भर्दै भर्दै शिरलाई माथि उठाउँ, हातलाई नमस्कार मुद्रामा फेरि पनि राखौँ। अब सर्वमङ्गलको लागि मन्त्र उच्चारण गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय हो, सबैको कल्याण हो, सबै सुखी शान्त समृद्ध स्वस्थ बनुन्। सबैले हामीले यस्तै ब्रह्म मुहूर्तमा ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गरून्। ऊर्जा ध्यानको माध्यमबाट आफूमा आरोग्यता अरूलाई वृद्धि गर्दै अरूलाई पनि यही आरोग्यता बाँड्ने म कारण बन्न सकौँ। यो मङ्गल भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस्। बिस्तारै दुवै हत्केलालाई घर्षण गरौँ। हत्केला घर्षण गर्दा ताप उत्पन्न भएको छ। अहिलेसम्म गरेको ध्यानको ऊर्जालाई हत्केलामा समेटेको अनुभूति गरौँ। बिस्तारै न्यानो हातलाई लगेर आँखामा जोडिदिउँ। त्यही हत्केलाभित्रै आँखा खोल्दै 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 अनि त्यही हत्केलालाई हेर्दै हत्केला पर सारौँ सारौँ, खुसी हुँदै मुस्कुराउँदै सहज बनु। हरिओम। सम्पूर्णमा आजको कार्यक्रम समापन भएको छ। हजुरहरू अहिलेसम्म 25 चाहिँ हुनुहुँदो रहेछ, अरू गइसक्नु भएछ। हजुरहरू सम्पूर्णप्रति कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। यहाँको आजको चाहिँ कल्याण मित्रको तर्फबाट मैले कार्य सम्पन्न गरिसकेकी छु। हजुरहरूप्रति अत्यन्तै आभार, हार्दिक कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। समय पनि कटाइसकेको छु थाहा नपाएर कति मजाले, तर विधि लामै छ, यो लामो विधि भएको कारणबाट अब हामी भोलि फेरि हाम्रै समयमा 4:30 बजेबाट कार्य प्रारम्भ गर्नेछौँ। अघि ध्यानमा के सुनेका थियौँ एकैछिन सुनौँ, फुर्सद छ भने, नभएदेखि हुँदा हुँदा पनि केही पनि हुँदैन है त। हजुरहरूलाई।
सबैले हतार भए जस्तो छ, सबै गइसक्नुभयो, म नै गरौँ। शब्द चाहिँ आएकै छैन, म भित्रै यो सुन्नु होला।
खुसी सोरयाना म भित्रै रहेछ, खुसी सोरयाना म भित्रै रहेछ, आनन्दको खजाना म भित्रै रहेछ,
हस् छुटौँ है, फेरि साह्रो भएर दुवैलाई
आनन्दको खजाना